ओए, हो कि के हो?
गभर्मेन्टले अब केही हेर्छन् होला सायद, बालेन सरले जित्नु भएको छ।
हँ? के भन्छ?
Oh my God, Uruguay is यसपालिको world cup 2026 चाहिँ कुन कुन कन्ट्रीले अर्गनाइज गर्दैछ? महिला टोली चाहिँ साफसम्म पुगिसक्नु भएको छ नि, एकदम धेरै राम्रो प्रस्तुति गर्दै हुनुहुन्छ। तपाईँलाई चाहिँ हाम्रो देशको यो फुटबल क्षेत्रमा चाहिँ अलिक विकास गर्न, अलिक अपग्रेड गर्नको लागि चाहिँ के केमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ त?
पहिलो कुरा त।
हाई गाइस, वर्ल्ड कप आउन चाहिँ अब मात्र 6 दिन बाँकी छ। अनि चाहिँ अहिले म छु दमकको आकाशी पुलमा। आज चाहिँ म यो जर्सी गिभ अवे गर्नेवाला छु। यहाँ चाहिँ पोर्चुगल, ब्राजिल र अर्जेन्टिनाको यो जर्सी गिभ अवे छ। तपाईँहरू खेल्न चाहनुहुन्छ? खेल्न चाहनुहुन्न अरे उहाँ चाहिँ। सो मैले चाहिँ उहाँ ऱ्यान्डम मान्छे यहाँ को को आउनुहुन्छ उहाँहरूलाई चाहिँ म क्वेसन सोध्छु वर्ल्ड कप सम्बन्धी, जे पनि क्वेसन हुनसक्छ। उहाँहरूले मिलाउनु भयो, 5वटासम्म मिलाउनु भयो भने चाहिँ म उहाँहरूलाई यो फ्री जर्सी गिभ अवे गर्नेवाला छु। अब पर्खिम को को आउनुहुन्छ हेरौँ ल। एक्सक्युज मी दा, एउटा गेम खेल्नुहुन्छ हामीसँग? हजुर ल, हामी चाहिँ होइन यहाँ जर्सी गिभ अवे गर्दैछौँ। अहिले वर्ल्ड कप आउन आँट्यो नि त होइन, कति दिन बाँकी छ थाहा छ नि तपाईँलाई? कति दिन बाँकी छ? ल
5 भनेपछि कति? 6 दिन, 6 दिन।
अब 6 दिन छ। अब चाहिँ म तपाईँलाई 5वटा क्वेसन सोध्छु होइन, वर्ल्ड कप सम्बन्धी जस्तो पनि क्वेसन सोध्छु। तपाईँले यदि मिलाउनु भयो भने चाहिँ तपाईँलाई जर्सी मिल्छ है। तपाईँ कसको फ्यान हो सुरुमा भन्नु त, कुन कन्ट्रीमा कुन प्लेयरको फ्यान हो?
मेसी।
आमो फेरि ल तपाईँलाई एउटा क्वेसन, मेस्सीले कतिवटा वर्ल्ड कप जित्नु भएको छ?
एउटा।
एउटा, राइट। कुन सालमा?
2022।
2022। ओके, उहाँ अलिक मेस्सीको फ्यान तर हुनुहुँदो रहेछ, त्यही भएर म अलिक उहाँलाई अलिक हार्ड सोध्ने कोसिस गर्छु ल। यसपालिको वर्ल्ड कप 2026 चाहिँ कुन कुन कन्ट्रीले अर्गनाइज गर्दैछ?
क्यानाडा होला, मेक्सिको, अनि अरू त थाहा भएन।
म्याक्स हिँड्थ्यौँ एउटा त्यो कन्ट्री चाहिँ होइन, लाइक त्यो कन्ट्रीलाई चाहिँ एकदम शक्तिशाली कन्ट्री पनि मानिन्छ क्या।
दिनु न। रसिया।
नाइ नाइ नाइ, मेक्सिको र क्यानाडा मिलाउनु भएको छ। लास्ट गेस गर्नुहोस् त।
थाहा छैन।
ओके, उहाँले यो मिलाउन सक्नु भएन। सो हाम्रो वर्ल्ड कप चाहिँ 3वटा कन्ट्रीले अर्गनाइज गर्दै हुनुहुन्छ, मेक्सिको, क्यानाडा र युनाइटेड स्टेट्स है।
ओ,
ल तपाईँलाई अर्को क्वेसन, तपाईँले रोनाल्डोको नाम सुन्नुभएको छ? रोनाल्डोले हाल कुन क्लबमा खेल्दै हुनुहुन्छ थाहा छ?
अल नासर।
अनि मेस्सीको भेटबाट रोनाल्डोको सबै थाहा हुने त।
होइन, रोनाल्डो पनि मनपर्छ। फुटबलमा त सबै दुइटै गोट हो।
सही भन्नुभयो। ओके, फाइनली उहाँले चाहिँ जर्सी जित्नु भएको छ। अनि वर्ल्ड कप हेर्नुहुन्छ त यसपालि?
ए, फुटबल फ्यान हो, हेरिहालिन्छ नि हौ।
ओके, तपाईँ पनि फुटबल खेल्नुहुन्छ?
अँ, हाम्रो सरलाई।
कुन फिल्ड? ए ओके, ल तपाईँलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स, तपाईँले चाहिँ हाम्रो तर्फबाट जित्नु भएको छ एउटा जर्सी है, के अर्जेन्टिना। ल ल उहाँलाई चाहिँ धेरै धेरै कङ्ग्रेचुलेसन्स है। मेस्सीको जर्सी लाएर मजाले वर्ल्ड कप हेर्नु होला। अनि तपाईँलाई चाहिँ यो वर्ल्ड कपमा कसले जित्नुहुन्छ जस्तो लाग्छ? कसले जित्ने प्रोभाबिलिटी हाई चान्स जस्तो लाग्छ?
अब टिम हेर्दाखेरि त फ्रान्सको बवाल छ योपालि, तर of course always Argentina.
Okay, thank you so much है। ल दामी तरिकाले वर्ल्ड कप हेर्नु होला।
Thank you.
Okay, thank you so much, congratulations. Okay, कसको फ्यान हो फुटबलमा चाहिँ?
म रोनाल्डै भनौँ है।
अलिक यता यता हेरिदेऊ ल। ओके, रोनाल्डोको फ्यान। सो वर्ल्ड कप आउन कति दिन थाहा छ तिमीलाई?
सपनादेखि गन्दै आउँदैछ।
7 दिन होला।
6 दिन बाँकी छ। सो म चाहिँ तिमीलाई 5वटा क्वेसन सोध्नेवाला छु, अनि तिमीले 5वटा मिलायो भने चाहिँ हाम्रो यात्रा प्रोडक्सनको तर्फबाट तिमीलाई एउटा जर्सी मिल्छ है। यसपालि वर्ल्ड कप कुन कुन कन्ट्री मिलेर अर्गनाइज गर्दै हुनुहुन्छ?
त्यो
ए तिमी चाहिँ कहाँ भनेको अनि? ल तिमी ट्राई गर, अनि तिमीले मिलाएन भने उहाँहरूलाई चान्स दिन्छु ल।
ल अहिले गेम खेलौँ ल अहिले एकछिनमा।
गर्न केटा, मलाई आउँदैन।
ल ओके, सो फर्स्ट क्वेसन नै उहाँले मिलाउनु भएको छैन। एन्सर भनेको चाहिँ मेक्सिको, क्यानाडा र युएसए हो। उहाँहरू मिलेर चाहिँ वर्ल्ड कप अर्गनाइज गर्दै हुनुहुन्छ। सो अर्को क्वेसन भनेको चाहिँ यसपालि वर्ल्ड कपमा कतिवटा टिमहरू पार्टिसिपेट गर्दै हुनुहुन्छ?
48।
ए
ओके, अर्को क्वेसन, तिमीलाई दुईवटा क्वेसन सोधेँ, एउटा मिलायो, एउटा मिलाएन। ल ल लास्ट क्वेसन सोध्छु ल। फर्स्ट वर्ल्ड कप कुन कन्ट्रीले अर्गनाइज गर्नुभएको थियो? फर्स्ट वर्ल्ड कप कुन कन्ट्रीले अर्गनाइज गर्नुभएको थियो?
first first
फेरि ऊ चाहिँ होइन इन्डिया जस्तो गर्छ, उसलाई पनि थाहा छैन के, उसलाई पनि थाहा छैन।
first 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 है फर्स्ट।
उरुग्वे।
Oh my God, Uruguay is the right answer.
के भन्छ?
First World Cup चाहिँ उरुग्वे कन्ट्रीले मिलाउनु भएको छ। ल लास्ट क्वेसन ल अब चाहिँ। ओके, चारवटा भयो नि त। ल लास्ट, अघि एउटा मिलाएको थिएन नि त होइन, लास्टमा चाहिँ यस्तो खतरा सोध्छु कि। ओके, लास्ट क्वेसन, यो चाहिँ तिम्रो do or die situation है, कि जित्छौ कि हार्छौ। ओके, तिमी पढ्न पढ्छौ होला है, कतिमा पढ्छौ?
म अब 11।
अब 11।
11 हो।
ओके,
11 भन न, 11 अलिकति एस्थेटिक।
ल नाइस नाइस नाइस।
नेपालमा रश्मि।
ओके, फिफाको फुल फर्म के हो थाहा छ?
Oh no!
FIFA.
FIFA FIFA है, फिफा।
लास्ट भएर अलिकति गाह्रो सोधेको, तर फुटबल खेल्ने मान्छेलाई चाहिँ, हेर्ने मान्छेलाई चाहिँ थाहा नै हुन्छ।
थाहा भएन भन त।
होइन, थाहा छ, थाहा छ। एकचोटि ट्राई त गर्नु पायो। मन
लास्ट छ है भाइ, ल ट्राई गर्न न, ट्राई मिल्न सक्छ।
मिल्नु सक्छ। यो जर्सी पालेपुली लाउनु पर्छ नि।
अलिक गाह्रै भयो, अलिक गाह्रै
गाह्रै भयो। ओके ल, तिमीले एउटा गीत गाइदेऊ भने चाहिँ म तिमीलाई लास्ट चान्स दिन्छु है। एउटा गीत गाइदिनुपर्छ, तिमीलाई लास्ट क्वेसन सोध्छु, मिलायो भने तिमीले पाउँछौ है। एउटा राम्रो गीत चाहिँ गाइदेऊ न त।
गीत गाउनै आउँदैन ल, तिमी गाइदेऊ न त।
म गाइदिन्छु।
उसले होइन, उसले उसले उसले
होइन, मलाई गीत गाउनै आउँदैन। उसले साथीले हुन्छ त,
आउने चाहिँ मलाई हुँदैन, नआउने। साथीले
उसको साथीलाई चान्स दिने हो त?
साथीले हुन्छ त पायो।
चान्स दिने हो त? ओके, एउटा गीत गाइदेऊ अनि
कुन गीत गायो तिमी त?
ए जुन भनी गाइदेऊ न ल।
जुन भयो नि गाऊ, राम्रो गाउनुपर्छ है, फेरि जे पाइ त्यही गर्न पाउँदैन नि।
भन नि एउटा। अब राम्रो, अब हेर्ने मान्छेलाई थाहा हुन्छ कस्तो गाउँछ।
ओके
सिङ्गर हानिदेऊ न,
ओके,
कुन गाउँ त?
ऱ्याप हानिदेऊ न, ऱ्याप हानिदेऊ।
जुन हान्न अलिक लाइक 30 सेकेन्डभन्दा चाहिँ अलिक हुनुपर्छ नि, फेरि सानो गाह्रो हुँदैन है।
आम्मा, ऱ्याप किन हान्नु हौ? छिटो छिटो,
तिमी अब जुन आउँछ लु त्यही हान्देऊ न ल।
अलि हानेर गीत गाउँदा गाउँदै हाँस उठ्छ क्या। छिटो न, कुन चाहिँ?
ल यहाँ
ल गाउ न गाउ, के हुँदैन गाउ।
आउने 30 सेकेन्डसम्मको अरे।
जो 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 जोनको कुन?
अँ गाउ गाउ गाउ
जोन जामीको
ए हान न छिटो।
गाउ, हान न हान न, के हुँदैन।
त्यो मुटु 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 मुटुभित्र त कुन?
बस जान्छ क्या।
ए छिटो गइहाल न, बस जान्छ।
छिटो बस जान आँट्यो, छिटो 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 छिटो।
एकछिन दिमागमा याद भएको छैन यतिखेर, यहाँ सुरुबाट हान्नु परेन।
म भाइलाई सपोर्ट
सुरु मुटुदेखि के भन्छ?
ए तिमीलाई चाहिँ मुटु दिने हान्नु पर्ने अरू
त्यही भन्छ, बटुल्न खोज्दै सुने भन्छ, भन न।
होइन, त्यो त लास्टमा हो क्या दिदी, सुरुमा हो।
गाउ न गाउ,
एकछिन हानेपछि राम्रै हानौँ न भन्ने हो क्या नि त। अनि बटुल्नदेखि होइन, आँखा बन्द, आँखा बन्द गर्दा मनमा तिमीलाई कोर्छु म, तिमी नजिक नहुँदा तिम्रै बारे
हान न अनि छिटो ल। अँ
मतलब वो अलग ही लेवल का बंदा था।
सोच्छु म, बटुल्न खोज्दैछु झरेका सपनालाई बचाउन खोज्दैछु मरेका आशालाई, मनमै छौ तिमी मनमै बस्नु है, तिमी हुँदा त हराउने हो मलाई। ल भयो भयो।
अरू एकदम धेरै राम्रो गाएछ नि, यहाँ चाहिँ के हुँदै थियो नि पुरा केमिस्ट्री।
त्यहाँ अलिकति यसो माया
ल ठिक छ ठिक छ, साथी साथीमा होइन एकदम कस्तो राम्रो गायो क्या, मलाई चाहिँ राम्रो लाग्यो है। ओके ल लास्ट क्वेसन है, कसलाई सोधौँ? तिमीलाई नि सोध्छु, तिमीले गायो तिमीलाई नि सोध्छु ल।
मलाई
ल इजी इजी मिडियमवाला सोधेँ ल।
हुन्छ।
ए ओके, के तिनैजना सोध्नु?
होइन, सुरुमा त मलाई आउँछ।
हजुर तिनैजना।
तिनैजना मिलाउनु पर्यो, एक एकवटा सोध्नु?
ए होइन होइन, एउटा
ए ओ my God, एउटा सोध्नु तर तिनजनाबाट जसले पनि मिलाउन मिल्यो होइन, एक चान्स मात्रै ल। ओके ओके ओके, जसले छिटो भन्छ त्यसले पायो अरे ल। 2022 को वर्ल्ड कप अर्जेन्टिनाले जित्नु भएको थियो, त्यो वर्ल्ड कप चाहिँ कुन कन्ट्रीमा आयोजना भएको थियो? 2022। अँ
मेक्सिको।
ओ उसको सक्यो सक्यो, तिमी नै भन्दा हुन्छ नि।
कतार कतार।
Oh my God,
ओइ
ए हो के के हो, के के हो, के के हो?
yes
ए
yes, तिमीले चिम्लाइसकेको छ। 2022 को वर्ल्ड कप चाहिँ ल हो, 22 को वर्ल्ड कप चाहिँ कतार कन्ट्रीले अर्गनाइज गर्नुभएको थियो र
यस, ए ल।
भाइले चाहिँ जर्सी पाइसकेको छ। भाइ कस्तो लागिरहेछ?
मलाई चाहिँ कस्तो लागिरहेको छ भने मेरो मुटुबाट बोलिदिएको जस्तो लागिरहेको छ। मैले होइन, तर मेरो मुटुले चाहिँ अहिलेसम्म जे बोल्यो मेरो मुटुले बोल्दैछ, तर मुटुमा चाहिँ कोही छैन त्यस्तो। किन
भारी भयो होला तिम्रो।
होइन, भारी त छैन।
भनेपछि तिमी सुन न, भनेपछि तिमी सिङ्गल हो
होइन, अब सिङ्गल भयो नि मिङ्गल भयो नि जे होस् मुटु
अनि मुटुमा कोही छैन भने होइन र?
ढुकढुक भयो मुटु। होइन, नगर हुन्छ।
ए ओके।
अब सो अब त्यही हो होइन। के हो तपाईँहरूको के छ कि के हो?
ए हाम्रो चाहिँ च्यानल छ यात्रा प्रोडक्सन भन्ने, लाइक गरिदेऊ, सब्सक्राइब गरिदेऊ, सबै गरिदेऊ।
ल म यो what's up fam, it's me AK आगो बाजा। एन्ड हाम्रो चाहिँ यात्रा के अरे प्रोडक्सन जे भए पनि हो होइन।
यात्रा प्रोडक्सन
अब सबैले होइन सब्सक्राइब हुँदैन होला कि हुन्छ?
हुन्छ हुन्छ हुन्छ।
ए सब्सक्राइब होइन, लाइक सेयर होइन, सक्दो हान्नु होइन। अनि जो जसले चिनो त्यसले मलाई कमेन्ट हान्नु ल।
ओके, अनि लास्टमा चाहिँ के भन्न चाहन्छु भने तिमी एकदम धेरै राम्रो चाहिँ गाउँछौ है, भोइस अफ नेपालमा चाहिँ छिटो देख्न पाएँ म है। ल ओके, ए यत्तिको मिल्नु पऱ्यो नि त।
ल
नेमारको फ्यान हो क्या?
दामी लाग्छ, ह्यान्डसम छ केटा म जस्तै।
जस्ट नर्मल सोध्छु। सो मैले चाहिँ यहाँ होइन गिभ अवे लिएर आएको छु। म तपाईँहरूलाई वर्ल्ड कपको बारेमा एकदम धेरै इजी क्वेसन सोध्छु, अनि तपाईँहरूले 5वटासम्म मिलाउनु भयो भने चाहिँ एउटा जर्सी पाउनुहुन्छ ल। ओके, सुरुमा भन्दिनँ क कसको फ्यान हो तपाईँ? रोनाल्डो। तपाईँ?
म पनि रोनाल्डो।
रोनाल्डो। तपाईँ?
म पनि।
ओ my God, Ronaldo. के भन्छ 1 2 3 रोनाल्डो स्क्वायर भन्छ कि क्युब भन्छ? क्युब भन्छ। अनि मसँग जोडेर 4 भयो है, हामी सबजना रोनाल्डोको फ्यान। सो तपाईँहरूलाई इजी इजी सोध्छु ल। वर्ल्ड कप कति हेर्नुहुन्छ? फुटबलहरू कतिको इन्ट्रेस्ट छ?
बेला बेलामा।
बेला बेलामा। सो ओके, तपाईँलाई थाहा छ फुटबलमा कतिजना प्लेयर्स हुनुहुन्छ? 12 भएन, 11 हो। यसो गरौँ न त ल, म 10 गर्छु होइन, 10मा जो पर्नुहुन्छ उहाँलाई मात्रै सोध्छु ल, एउटा मात्रै जर्सी गिभ अवे गर्नु मिल्छ नि त ल। ओके, नो फेयर गेम है। 1 2 3 4 5 6 7 8 9 10। ओके, अस्तिको पालि जस काहीँ सुन्नु भएको होला, अस्तिको पालि कुन कन्ट्रीले जितेको छ थाहा छ? एकछिन है, उहाँले मात्रै भन्नुहुन्छ ल, 10मा उहाँ पर्नु भएको थियो नि त। ओके ल, यो भयो। अर्जेन्टिनाले जित्नु भएको थियो है। रोनाल्डोको फ्यान होइन तपाईँ? ओके, रोनाल्डोको जर्सी नम्बर कति हो?
7।
ए 7। रोनाल्डो कुन क्लबबाट अहिले खेल्दै हुनुहुन्छ थाहा छ? ओके, सो लाइक फुटबलमा हामीलाई धेरै इन्ट्रेस्ट छैन, त्यही पनि thank you so much खेलिदिनु भएकोमा है। Thank you so much. So एउटा फन गेम हो, म चाहिँ यहाँ जर्सीहरू बाँड्दै गिभ अवे गर्दै आउँदैछु नि त। अनि अहिले वर्ल्ड कप पनि आउन आँट्यो, थाहा छ तपाईँलाई? 2026को वर्ल्ड कप आउन आँट्यो। सो तपाईँलाई 5वटा क्वेसन सोध्छु, 5वटा मिलाउनु भयो भने चाहिँ जर्सी गिभ अवे गर्छु। तपाईँको फुटबलको नलेज 10?
मलाई फुटबलको बारेमा केही थाहा छैन।
केही थाहा छैन? Zero knowledge?
मलाई रोनाल्डो छ भन्ने थाहा। मलाई रोनाल्डो।
दुईवटा फुटबल प्लेयरको नामै भनिदिनुहोस् न त ल।
Ronaldo, Neymar, Messi.
Okay, तिनजना भनिदिनु। Thank you so much for playing है। Thank you.
Thank you.
ल दाइहरू अभियसली खेल्नुहुन्छ होला होइन? ए खेल्नु पनि हुन्छ, हेर्नु पनि हुन्छ होला होइन फुटबल?
फुटबल हो।
फुटबल ओके, यो समाइदिनुहोस् न ल।
अह।
ओके, म तपाईँहरूलाई चाहिँ, म चाहिँ यहाँ गिभ अवे गराउँदै आएको छु क्या।
हजुर।
सो म तपाईँहरूलाई अब को खेल्नुहुन्छ त दुईजनाबाट?
दुईजना खेल्छ।
ए ओके, दुईजना खेल्नुहुन्छ। 5वटा क्वेसन सोध्छु, जित्नुभयो भने चाहिँ एउटा जर्सी पाउनुहुन्छ ल।
हजुर। ओके।
ओके, ओके, तपाईँहरू कसको फ्यान? एकछिन म पकाइदिन्छु।
म क्रिस्टियानो रोनाल्डो।
क्रिस्टियानो रोनाल्डो। तपाईँ?
म पनि त्यही हो।
त्यही। अनि जर्सी चाहिँ कसको लाउनु भएको?
Jersey Spain.
Spain. अनि मिल्यो र क्रिस्टियानो रोनाल्डो?
होइन, स्पेनमै सपोर्ट हो, तर अहिले योपालि चाहिँ पोर्चुगल हो क्या फेरि।
ए ओके ल। सो वर्ल्ड कप आउँदैछ, आउन कति छ थाहा छ तपाईँलाई? कति?
6 डे होला।
ओके, या 6 डेज छ। सो मेरो पहिलो क्वेसन चाहिँ वर्ल्ड कप यो पालिको 2026को वर्ल्ड कप चाहिँ कुन कुन कन्ट्री मिलेर अर्गनाइज गर्दै हुनुहुन्छ?
युएसए, मेक्सिको, अनि कुन पो थियो अर्को त?
खोइ यार।
USA, Mexico, Canada.
My god, yes, USA, Mexico, Canada मिलेर चाहिँ अर्गनाइज गर्दै हुनुहुन्छ।
Okay.
एकदम धेरै गेस गरेर पनि मिलाउनु भएको छ है। सो तपाईँको चाहिँ पहिलो प्रश्न राइट भएको छ। ओके ल, तपाईँहरूले 2022को वर्ल्ड कप हेर्नुभयो?
हेऱ्यो।
ओके, कुन कन्ट्रीले जित्नुभयो थाहा छ होला?
थाहा छ।
अर्जेन्टिना है।
राइट।
सो कुन डेटमा जित्नुभयो? डेट ट्राई गर्नुहोस् न।
हो। ए डिसेम्बर हो, यो चाहिँ थाहा भएन, सरी।
थाहा भएन? ओके, it's okay है, मलाई पनि थाहा छैन, जस्ट सोधेको, जस्ट सोधेको।
अच्छा।
ओके, योपालि फिफा वर्ल्ड कपमा कतिवटा टोली हुनुहुन्छ पार्टिसिपेट गरेको?
46।
46। अलिकति मिलेन, तपाईँहरूले मिलाउन आँट्नु भएको छ, एकदम धेरै करिब हुन्छ, एकदम धेरै इभन नम्बरमै छ।
के भन्नु म?
यत्रो हिँड्दैछ कि।
46।
ओ my God, अघि 46 भन्नुभएको थियो। सो यसपालि चाहिँ 48 टोलीहरू कम्पिट गर्दै हुनुहुन्छ।
ए
ओके, तपाईँले दुईवटा एन्सर रङ दिइसक्नु भएको छ, त्यही पनि एक चान्स दिने हो।
देऊ न, देऊ देऊ न, खेलाइहाल्यो, देऊ न त।
ल ओके, हो, एउटा गीत गाइदिनु अनि दिन्छु। एउटा गीत गाइदिनु अनि दिन्छु ल। या
कुन गीत गाइदिनु त हौ तिमीलाई अनि?
ओके,
कुन गीत गाइदिनु त?
जुन भयो नि गाइदिँदा हुन्छ।
इङ्ग्लिस नेपाली दुइटै?
या यो माइक अलिकति राखिदिनुहोस् न ल।
ल। गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। Thank you.
Wow, एकदम धेरै हामीले दमकमा ट्यालेन्ट चाहिँ खतरा भेटेको रहेछौँ। दमक हन्ट ट्यालेन्ट पनि भयो क्या, यो के भन्छ दमक ट्यालेन्ट हन्ट पनि भयो। ल तपाईँलाई लास्ट चान्स है, एउटा क्वेसन सोध्छु, मिलाउनु भने चाहिँ जर्सी पाउनुहुन्छ है। ओके, तपाईँले विश्वकप फलो गर्दै आउनु भएको छ, तपाईँ अब फुटबलमा इन्ट्रेस्ट हुनुहुन्छ होइन? सो तपाईँलाई नि क्वेसन सोध्छु ल, तपाईँ नभनिदिनुहोस् ल, उहाँलाई नि क्वेसन सोध्छु। अहिलेको टाइमसम्म कुन देशले सबैभन्दा धेरै पटक वर्ल्ड कप जितेको छ? क्वेसन के अरे, क्वेसन के अरे नसक्दाखेरि नै उहाँले एन्सर दिनुभएको छ। सो ब्राजिल कन्ट्रीले चाहिँ अहिलेसम्म धेरै वर्ल्ड कप जित्ने रेकर्ड राख्नु भएको छ। सो तपाईँले चाहिँ मिलाउनु भएको छ, कङ्ग्रेचुलेसन्स। हामीसँग चाहिँ या ब्राजिल र पोर्चुगलको छ, कुन लिन चाहनुहुन्छ?
Portugal.
ओके, ल कङ्ग्रेचुलेसन। ओके, ल एउटा तपाईँलाई एउटा तपाईँ हेर्दाखेरि नै अलिक चिन्तन गर्ने जस्तो मान्छे लाग्यो होइन, लाइक हुन्छ नि हल्का सोच्ने। सो हाम्रो नेपाली टोली चाहिँ वर्ल्ड कपमा अहिलेसम्म जान पाउनु भएको छैन, तर हाम्रो महिला टोली चाहिँ साफसम्म पुगिसक्नु भएको छैन, एकदम धेरै राम्रो प्रस्तुति गर्दै हुनुहुन्छ। तपाईँलाई चाहिँ हाम्रो देशको यो फुटबल क्षेत्रमा चाहिँ अलिक विकास गर्न, अलिक अपग्रेड गर्नको लागि चाहिँ के केमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ त?
पहिलो कुरा त ट्रेनिङै हो होइन, त्यो सँगसँगै डाइट पनि हो।
हजुर।
तर यसको लागि चाहिँ मलाई लाग्छ सरकारले अलिकति धेरै हाम्रो होइन प्लेयरहरूलाई हेर्नुपर्छ, किनभने प्लेयरहरूले गरेर मात्रै पनि हुँदैन होइन। एट the same point के भने सबैभन्दा ठुलो भनेको सरकारले चाहिँ अलिकति प्लेयरहरूलाई हेर्नैपर्छ जस्तो लाग्छ मलाई।
ए ओके, सरकारबाट चाहिँ राम्रो प्रयास भयो भने अफकोर्स खेलाडीले चाहिँ वर्ल्ड कपसम्म।
अफकोर्स हामी नेपाली त अलवेज हो क्या, जहाँ गए पनि हामीले सपोर्ट छ होइन।
या okay,
तर सरकारले पनि अझै अलिक धेरै हेर्नु पऱ्यो होइन, सेलेरी अलिकति बढाएर हुन्छ कि होइन, डाइटतिर हेरेर हुन्छ कि अब फिल्डहरू हेरेर हुन्छ कि उनीहरूलाई चाहिने कुरा के छ त्यो कुरा हामीले अलिक सरकारले दिनुपर्छ जस्तो लाग्छ।
okay, thank you so much दाई, thank you for participating है।
Thank you.
तपाईँ फुटबल हेर्नुहुन्छ? फुटबलमा तपाईँ कसको फ्यान हुनुहुन्छ यसो सुनेअनुसार, अलिअलि नलेज भएअनुसार?
फ्यान चाहिँ भन्दिनँ, तर चिने अनुसार चाहिँ अब रोनाल्डो, मेसी सायद होइन त।
या उहाँहरू चाहिँ विश्व सामुन्ने प्रसिद्ध हुनुहुन्छ नि त होइन। सो अहिले चाहिँ वर्ल्ड कप आउँदैछ, अनि वर्ल्ड कपमा चाहिँ तपाईँ कसलाई, कुन कन्ट्रीलाई सपोर्ट गर्दै हुनुहुन्छ त?
नेपाल पनि छ।
नेपाल चाहिँ होइन, तर फ्युचरमा अफकोर्स हुनुहुनेछ, अहिले चाहिँ हुनुहुन्न।
म त्यति हेर्दै हेर्दिनँ क्या, आइडियै छैन त्यति है।
ओके, म बुझ्छु म। ओके, ल तपाईँ साम्बा चिन्नुहुन्छ?
साम्बा चिन्छु।
ओके, ल अब तपाईँलाई एउटा क्वेसन सोध्छु। हाम्रो नेपालको फुटबल चाहिँ खेलाडी चाहिँ राम्रो हुनुहुन्छ, तर फुटबल चाहिँ त्यति साह्रो विकास हुन सकेको छैन। यसमा चाहिँ कुन पक्षले चाहिँ धेरै जोड दिएर अनि हामीलाई पनि वर्ल्ड कपसम्म चाहिँ, त्यो वर्ल्ड कपको ग्राउन्डसम्म चाहिँ हाम्रो खेलाडीलाई पनि टेकाउन सक्ने एउटा हुन्छ नि, कसले चाहिँ जोड दिनुपर्छ जस्तो लाग्छ त?
अब अफकोर्स गभर्मेन्टले दिनुपर्छ, किनभने गभर्मेन्टले नै केही अब त्यसमा कन्ट्रिब्युसन नै गरेको छैन त कहाँबाट पुग्छ होइन।
या
त्यो भएर गभर्मेन्टले अब केही हेर्छन् होला सायद। बालेन सरले जित्नु भएको छ सायद, जित्नु अब गभर्मेन्टले फोकस गर्नु पर्यो त्यसमा।
ए बालेन सरकारले चाहिँ अब जोड दिनुभयो भने चाहिँ अफकोर्स हाम्रो नेपाली खेलाडी पनि विश्व सामु नै।
होइन, पहिले त मलाई पनि इन्ट्रेस्ट लाग्थ्यो, तर पछि पछि त्यो गेममा केही आफ्नो अब पछि गएर केही गर्नै सकिन्छ जस्तो लाग्दैन थियो कि, त्यही भएर पनि अब त्यति वास्ता गर्न छोडियो। अहिले आएर नभए म पनि धेरै इन्ट्रेस्टेड, पहिले धेरै खेल्ने हो, यता भलिबलहरू, फुटबलहरू, अरू के के गेम हुन्थ्यो स्कुलहरूमा। तर पछि पछि अब त्यो नेपालमा केही स्कोप नै छैन भनेर चाहिँ अरू अरूतिर सेक्टरतिर लाग्यो क्या, अब त्यसमा धेरै फोकसै गरिएन।
ए ओके, तपाईँ पनि त्यसो भए खेलाडी हुनुहुन्छ है?
होइन, पहिले खेलिन्थ्यो, तर अब इन्ट्रेस्ट चाहिँ थियो, अब यो प्राइजहरू पनि जितिन्थ्यो, तर अहिले आएर चाहिँ अब ल्याक भयो त्यो कुराहरूमा।
त्यही हो, जे होस् हाम्रो देशले पनि खेलाडीहरू चाहिँ फोकस एकदम गर्नु पऱ्यो।
फोकस गर्नु पर्यो अब अरू देश जस्तो अलिकति गभर्मेन्टले फोकस गर्नु पर्यो। अरूतिर कति कन्ट्रिब्युट गरिरहेको हुन्छ, कतितिर गइरहेको हुन्छ, खेलिरहेको हुन्छ, त्यही पनि हाम्रो राष्ट्रिय खेलाडीहरूले कति गरिरहेछ नि त, आफ्नो सकेसम्म गरिरहेछ। अब उनीहरूलाई सपोर्ट गर्ने काम गभर्मेन्टको हो।
हजुर, एउटा क्वेसन सोध्ने खेलौँ न ल, छिटो मिठो। सो म चाहिँ होइन यो वर्ल्ड कपको बारेमा सोध्दैछु नि त क्वेसन,
मलाई आइडिया छैन फुटबलको केही पनि।
एकदम धेरै चाहिँ सोध्छु ल।
ल
तपाईँलाई चाहिँ होइन
मलाई आउँदैन है, भन भन सोच।
क्वेसन एकदम इजी छ क्या ल। ओके, पाँचवटा फुटबल प्लेयरको नाम भन्नुहोस्, नेपालको एउटा इन्क्लुड गर्न मिल्छ, एउटा मात्रै।
मलाई आउँदैन, मलाई तिनवटा आउँछ, नेमार, मेसी, रोनाल्डो, यति हो।
नेपालको अब दुईवटा,
अब दुईटा दुईटा त छ च्यालेन्जेस।
दुईटा त आउँदैन नि त, अब टेन्सन भयो त।
पाँचवटा फुटबल प्लेयरको नाम
आउँदैन यार बहिनी, कसम आउँदैन।
आउँदैन। नेपालको?
याद गर्नु न,
नेपालको म फुटबल थाहा छैन। क्रिकेट चाहिँ सन्दीप लामिछानेले गर्दा सन्दीप लामिछाने चिन्छु, त्यति हो मेरो।
याद गर्नु। दुईटा पाउनु भने जर्सी पायो त नि।
फुटबल सुटबल छैन मेरो,
दुईटा नाम भन्नु भने पायो त नि जर्सी। लु।
साँच्चै नै थाहा भएन क्या, सरी।
ए ओके, हुन्छ, it's okay दिदी, thank you participate गर्नुभयो, thank you.
ल, डुइङ गुड।
तपाईँहरूलाई होइन दुईजनाले भन्न मिल्छ, पाँचवटा फुटबल प्लेयर्सको नाम भनिदिनु न ल, एउटा नेपालको पनि इन्क्लुड गर्न मिल्छ है।
दुईजना पनि मिल्छ।
लाइक नेपालको एकजना भन्न मिल्छ।
रोनाल्डो, मेसी, नेमार, एम्बाप्पे अनि Lamine Yamal.
ओ my God, फेरि भन्नु त मजाले।
Ronaldo, Messi, Mbappe, Neymar, Lamine Yamal.
Oh my god, Ronaldo, Messi, Neymar, Mbappe, Lamine Yamal. Okay, बहिनीले चाहिँ पाँचवटा फुटबल प्लेयर्सको नाम भनिसकेकी छिन् र बहिनीले चाहिँ पाएको छौ तिमीले हाम्रो तर्फबाट, यात्रा प्रोडक्सनको तर्फबाट चाहिँ यो जर्सी। ल देखाइदेऊ त कस्तो छ ब्राजिल, कस्तो लाग्छ?
Thank you.
Welcome. कुन स्कुल पढ्छौ?
Siddhartha.
Okay, कतिमा?
7मा।
7मा। ओके, राम्रो पढ्नु। अनि वर्ल्ड कप हेर्छु कि हेर्दैन यसपालि? ओके, दिदी?
भ्याएँ भने हेर्ने हो।
ए ओके, ल कङ्ग्रेचुलेसन्स है बहिनी। अनि हाम्रो यात्रा प्रोडक्सन च्यानल छ फेसबुक युट्युबमा, गएर हेरेर सब्सक्राइबहरू लाइकहरू गरिदेऊ ल। गरिदिन्छौ नि कि गरिदिँदैनौ?
गर्छु।
ए हस्। सो गाइस, यही थियो हाम्रो गिभ अवे चाहिँ। आजको गिभ अवे चाहिँ हाम्रो सकिसकेको छ। अनि वर्ल्ड कप को कोले हेर्नुहुन्छ र तपाईँहरू को कोलाई सपोर्ट गर्नुहुन्छ त्यो पनि भनिदिनु होला। अनि हाम्रो यात्रा प्रोडक्सन चाहिँ हामीले भर्खर खोलेको च्यानल छ, सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेसबुक टिकटक युट्युब सबैमा छ। अनि यसमा चाहिँ एकदम धेरै मजा आयो है। उहाँले यात्रा प्रोडक्सनको तर्फबाट मलाई चाहिँ यो रोनाल्डोको जर्सी पनि दिनुभएको छ। Thank you, thank you, thank you so much. अनि तपाईँहरूले यसपालि वर्ल्ड कपमा चाहिँ कुन कन्ट्री वा कुन प्लेयरलाई स्पेसिफिक सपोर्ट गर्दै हुनुहुन्छ प्लिज कमेन्टमा लेखिदिनु होला है। Thank you.